नेपाल वितरक महासंघको 14औं वार्षिक साधारण सभा सुदूरपश्चिम प्रदेशको आर्थिक केन्द्र धनगढीमा हुने भएको छ। महासंघले पहिलो पटक आफ्नो साधारण सभा सुदूरपश्चिममा गर्न लागेको हो। स्वदेशमा उत्पादितदेखि लिएर विदेशबाट आयातित दैनिक उपभोग्यका वस्तुहरू बिक्री वितरण गर्दै आएको देशैभरिका वितरकहरूको छाता संगठन रहेको महासंघले सुदूरपश्चिम प्रदेशको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले यहाँ साधारण सभा आयोजना गर्न लागि जनाएको छ। प्रस्तुत छ सहकर्मी लक्ष्मण ढुङ्गालको एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको राजधानीका रूपमा रहेको धनगढीमा नेपाल वितरक महासंघको भोलि र पर्सि 14औं वार्षिक साधारण सभा हुने भएको छ। आज पत्रकार सम्मेलनको आयोजना गर्दै यस प्रदेशमा पहिलो पटक भव्य रूपमा सभा हुने बताइएको हो। नेपालमा उत्पादित तथा विदेशबाट आयातित वस्तुहरूको बिक्री वितरण गर्ने देशभरि छरिएर रहेका वितरकहरूको जिल्लास्थित वितरक सङ्घहरूको छाता सङ्गठनका रूपमा काम गर्दै आइरहेको छ। नेपालका 45 जिल्लाहरूमा भान्साकोठामा प्रयोग गरिने सम्पूर्ण वस्तुहरूको सहज तरिकाले आपूर्तिमा टेवा पुर्याइरहेको नेपाल वितरक महासंघको दाबी छ।
देशैभरि हाम्रा व्यवसायीहरूले चाहिँ कम्पनीले उत्पादन गरेको या आयात गरेको सामान हाम्रो गोदामसम्म आउँछन्। त्यो गोदामसम्म आएको सामान चाहिँ प्रत्येक पसल कबलहरूमा पुर्याउने काम हामी गर्छौँ। चाहे त्यो धनगढीको चोकबाट 20 किलोमिटर टाढा होस् या 50 किलोमिटर टाढा होस्, हामीले पुर्याउँदाखेरि ढुवानीमा सेवा शुल्क जोड्दैनौँ।
नेपालमा विगतका समय कोरोना र भूकम्पले ठूलो क्षति भएको थियो। सो समयमा पनि सुलभ तरिकाले खाद्यान्न वितरण गर्न सङ्गठनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको संस्थाको भनाइ छ। सुदूरपश्चिमका पर्यटन विकास र उद्योगलाई समेत उत्पादन क्षेत्रमा चिनाउन साधारण सभाले महत्त्वपूर्ण भूमिका खेल्ने सङ्गठनको भनाइ छ। आवाज।
देशभरिका साथीहरूलाई चिनाउँदैछौँ र यहाँको पर्यटनलाई, यहाँको पर्यटन क्षेत्रलाई पनि विभिन्न ठाउँमा चिनाउनको लागि हामीले पर्यटन प्रबन्धनका कुराहरूमा पनि हामीले फोटो ब्यानरहरू राखेका छौँ। भोलि हामी यहाँ चाहिँ हाम्रो सुदूरपश्चिम पर्यटन बोर्डले एउटा हामीलाई दिएको जुन एउटा भिडियो छ, त्यो समग्र सुदूरपश्चिमको पर्यटन विकास कसरी गर्न सकिन्छ त्यसको भिडियो क्लिपहरू त्यसका पर्यटन क्षेत्रहरूका छन्, त्यो पनि हामी भोलि हाम्रा साथीहरूलाई प्रकाश।
हाल अन्तर्राष्ट्रिय समस्याका कारण नेपालमा इन्धनमा अत्यधिक मूल्य वृद्धि भएका कारण सङ्गठनलाई निकै चुनौती बढेको बताइएको छ। हरेक वस्तु वा सेवा प्रत्येक पसलमा डेलिभरी गर्नुपर्ने हुँदा व्यवसायमा कठिन भइरहेको सङ्गठनको भनाइ छ।
अन्तर्राष्ट्रिय समस्याले गर्दा हाल इन्धन अत्याधिक मूल्यवृद्धि भएको कारण हामी वितरकहरूले हाम्रो वस्तु वा सेवा प्रत्येक पसलमा डेलिभरी गर्नुपर्ने हुँदा व्यवसायमा ठुलै चुनौती सामना गर्नुपर्ने अवस्था छ।
दुई दिन चल्ने सभामा नेपालका विभिन्न जिल्लाका प्रतिनिधि धनगढीको पौवा होटलमा आउनेछन्। प्रदेश प्रमुख नजिर मियाको प्रमुख आतिथ्यमा सभाको उद्घाटन हुने जनाइएको छ। यस सभाबाट सुदूरपश्चिमका विभिन्न क्षेत्रमा टेवा पुग्ने सङ्गठनको दाबी छ। दिनेश खबरका लागि लक्ष्मण ढुङ्गाल, धनगढी।